भव्य स्वागत गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
नवलपरासी जिल्ला सङ्गठन कमिटिको सदस्य पदको जिम्मेवारी लिइरहेको यस महत्त्वपूर्ण घडीमा कार्यक्रम र नीतिलाई दृढताका साथ अनुसरण गर्नेछु। पार्टी विधानलाई इमान्दारिताका साथ पालन गर्नेछु। पार्टीको गोपनीयता तथा एकता जोगाउँदै स्वच्छ एवं नैतिक आचरणयुक्त जीवन बिताउनेछु। सबै खाले प्रतिक्रियावादी शक्ति, गलत विचार र गलत व्यवहारका विरुद्ध दृढतापूर्वक जुझिरहनेछु। नेपाली क्रान्ति जिन्दाबाद। आदरणीय अमर शहीदहरू लाल सलाम। नेपाल कम्युनिस्ट पार्टी एमाले जिन्दाबाद जिन्दाबाद।
ग्रहण गरिरहनुभएका आदरणीय कमरेडहरूलाई कि वास्तवमा आजदेखि तपाईहरूले नयाँ जिम्मेवारी प्राप्त गर्नुभएको छ र अघि हाम्रो सङ्गठन विभागका प्रमुखले भनी पनि सक्नुभएको छ, यो कमिटी अहिले आयोजक कमिटीको रूपमा रहेको छ र यसले निश्चित समयभित्र अधिवेशन सम्पन्न गर्नुपर्ने हुन्छ र त्यति बेला अब यहाँ आज आयोजक कमिटीमा रहनुभएका सबै कमरेडहरू नै फेरि अब जिल्ला कमिटीमै आउनुपर्छ भन्ने छैन। अब तपाईँहरूको अभिभारा भनेको एउटा कुशल नेतृत्व, जिल्लाको एउटा कुशल नेतृत्व निर्माण गर्ने कामको लागि मात्रै यो कमिटी अहिले फर्मेसन भएको छ र त्यस पछाडिका दिनहरूमा हाम्रा अब अहिले एउटा कार्यदल पनि बनेको छ। आजका प्रमुख अतिथि कमरेड शङ्कर पोखरेल त्यो कार्यदलमा हुनुहुन्छ र 10 दिनभित्र हामी अस्ति केन्द्रीय कमिटीको बैठक बसियो र केन्द्रीय कमिटीको बैठकले त्यो कार्यदल खास गरेर सङ्गठन विभागका प्रमुख विष्णु पौडेलको संयोजकत्वमा कमरेड शङ्कर पोखरेल समेत रहनुभएको एउटा कार्यदल बनेको छ र त्यो कार्यदलले वास्तवमा अब कसरी कार्यविभाजन गर्ने र अब यो पार्टीलाई कसरी अगाडि बढाउने भन्ने बारेमा उहाँहरूले वर्कआउट गर्दै हुनुहुन्छ र स्वाभाविक रूपमा अब निश्चित समयभित्र अब हामी अगाडि कसरी बढ्छौँ यसको खाकाहरू अब अहिले पनि अब जस्तै आज अब यहाँ एकताका चाहिँ उहाँहरूले केन्द्रीय कमिटीको सदस्यको रूपमा शपथ ग्रहण गर्नुभयो। आज यो मञ्चमा हामीले नेकपाका के अरे नेपाल कम्युनिस्ट पार्टी एमालेका नेताको रूपमा आज हामी अतिथि आसन ग्रहण गराएका। अहिले भर्खरै चाहिँ अब हाम्रो पार्टीभित्र अन्तर्द्वन्द्व चलिरहेकै बेलामा विप्लवलाई चाहिँ उहाँले मूलधारमा ल्याउनु भएको छ। यसरी मैले भन्न खोजेको कुरो के हो भन्दाखेरि हेर्दाखेरि यो सामान्य लाग्न सक्छ मान्छेहरूलाई, तर यो सामान्य कुरो होइन, यो धेरै असाधारण कुरा हो। कुनै पनि मुलुकको लागि समृद्धिको लागि सबभन्दा पहिलो शर्त भनेको शान्ति सुरक्षा हो, शान्ति अमन चैन हो र राष्ट्रियताका भावना जागृत गर्ने कुरा हो। त्यसो भएको हुनाले यो दुईटा कुरामा अहिलेको सरकारको नेतृत्व गर्ने कमरेड केपी ओलीले एउटा नयाँ भिजनको साथ अहिले जुन भावना ल्याउनु भएको छ, मलाई लाग्छ यिनै कारणले होला आज मैले देख्दैछु, आज सामाजिक सञ्जालमा हेर्नुहोस्, आज युवापन्थी खास गरेर टिन एजका केटाकेटी वास्तवमा भन्नुहुन्छ भने जसले भोट दिने उमेर पनि प्राप्त गर्नुभएको छैन, उहाँहरूमा एक खालको चाहिँ केपी ओलीप्रतिको आकर्षण त्यो पैदा भएको छ।
र त्यो विश्वासलाई पछिल्लो समय सर्वोच्च अदालतको फैसलाले अझ सहज बनाइदिएको छ। एक प्रकारले भन्यो भने हाम्रो आन्दोलनभित्र कमरेड केपी ओलीले नेतृत्व गरेको आन्दोलनमा जनताको साथ रह्यो, तर विगतको विरासत योसँग जोडिन्छ कि जोडिँदैन भन्ने कुराको चिन्ता थियो।
आम जनताले केपी ओलीको नेतृत्वलाई रुचाएको कुरा त हामीले 2 महिनाको बहसमा स्थापित गरिसकेका थियौँ। तर त्यो आन्दोलन नेपालको कम्युनिस्ट आन्दोलनको वैधानिक उत्तराधिकार बन्न पाउँछ कि पाउँदैन भन्ने कुराको जुन चिन्ता थियो, त्यो चिन्तालाई सर्वोच्च अदालतको 23 गतेको फैसलाले अन्त्य गरिदियो। त्योभन्दा पहिले कस्तो बहस चल्ने गर्थ्यो भन्दाखेरि आधिकारिक पनि हामी हौँ, केपी ओलीसँग केही पनि हुँदैन, केपी ओलीलाई हामीले कारवाही गरिसक्यौँ भनेर नेताहरूले हुङ्कार गर्थे। तर आज कस्तो स्थिति उत्पन्न भएको छ भनेर भन्दाखेरि सूर्य चिन्ह हामीसँग हुन्छ, भएन भने कयामत आउँछ भन्ने प्रचण्ड कामरेडका हातमा आज सूर्य छैन। सूर्य पनि केपी ओलीसँग, वैधानिकता पनि केपी ओलीसँग, सरकारको नेतृत्व पनि केपी ओलीसँग, भविष्य पनि केपी ओलीको नेतृत्वसँग भन्दाखेरि अबको आन्दोलन को हो भन्ने कुरा केपी ओलीको नेतृत्वको आन्दोलन हो भन्ने कुरा स्वयं कमरेड प्रचण्डलाई पनि अनुभूति भइसकेको छ, माधव कमरेडलाई त भएकै छ भएकै छ। त्यस अर्थमा अब हामीले यो परिस्थितिमा चाहिँ चिन्ता गर्नुपर्ने विषय केही पनि छैन। पार्टी एकता गर्दाखेरि जे गर्नु पर्थ्यो नेताहरूले गर्न सकेनन्, जसले गर्न सक्छ त्यसको नेतृत्वमा पार्टी अगाडि बढ्दैछ भनेपछि चिन्ताको विषय केही पनि छैन। अब हामी नयाँ ढङ्गले पार्टी निर्माण गर्छौँ, त्यो आधार हामीले प्राप्त गरेका छौँ। अब वैधानिकताको पनि समस्या छैन, जनताको विश्वासको समस्या पनि छैन, सरकार पनि हामीसँग छ, भविष्य पनि हामीसँग छ भन्दाखेरि अब हामीले चिन्ता गर्नुपर्ने कुरा केही पनि छैन। तर मैले कमरेडलाई के भन्न चाहन्छु भन्दाखेरि यो जुन एउटा माहौल बनेको छ राष्ट्रिय रूपमा, त्यो माहौललाई हामी नवलपरासीभित्र कसरी स्थापित गर्न सक्छौँ? नवलपरासीभित्र हाम्रो स्थिति राम्रो होइन। पार्टी एकता गरेर गठबन्धन गरेर चुनाव लड्दाखेरि पनि हामी कुन रूपमा लड्यौँ भन्ने कुराका बारेमा कमरेड सबै जानकार हुनुहुन्छ। एक र दुई म सम्झिन्न, पूर्वतिरको कुराकानी गर्दाखेरि एक हिसाबले हामीले चाहिँ स्वतन्त्र व्यक्तित्वलाई ल्याएर चाहिँ सूर्य चिन्हमा चुनाव लडायौँ सङ्घमा। पश्चिमतिर हामीले चाहिँ हँसिया हतौडामा चुनाव लडायौँ, सूर्य चिन्हले जित्यो, हँसिया हतौडाले हार्यो। एक प्रकारले भन्नुहुन्छ भने हामीले 50% जित हासिल गर्यौँ, 50% गुमायौँ। पार्टीको तर्फबाट झन्डा फहराउने हिसाबले सङ्गठनको सञ्जाल मधेसी समुदायका बिचमा स्थापित गर्ने कुरामा चाहिँ तपाईँहरूले सङ्कल्प गर्नुपर्छ, अठोट गर्नुपर्छ। त्यसपछि मात्रै हामीले चाहिँ त्यो भूमिकालाई स्थापित गर्न सक्छौँ भन्ने मलाई लाग्छ। र म तपाईँलाई के कुरा भन्न चाहन्छु भन्दाखेरि यति बेला चाहिँ कमरेड केपी ओलीको नेतृत्वमा मधेसी समुदायमा एउटा मानसिकता थियो पहिले चाहिँ मधेसी आन्दोलनका बेलामा, होइन एमाले पार्टी भनेको मधेस विरोधी हो भन्ने खालको मानसिकता थियो। तर जब कमरेड केपी ओली प्रधानमन्त्रीका रूपमा जिम्मा लिनुभयो, उहाँले के भन्नुभयो भन्दाखेरि मधेसको समस्या के हो भन्ने कुराका सन्दर्भमा उहाँले सबभन्दा छिटो पहिचान गर्नुभयो, अविकास र गरिबी नै मधेसको मुख्य समस्या हो भन्ने कुरा पत्ता लगाएपछि सबभन्दा पहिले मधेसका 18 जिल्लाका सदरमुकामहरूको आधुनिकरणको योजना बनाउनु भयो। आज तपाईँले हेर्नुभयो भने तराईका सदरमुकामहरूमा जे विकासको रफ्तार छ, यो रफ्तारको योजनाकारको हो भनेर भन्दाखेरि कमरेड केपी ओली हो। तपाईँहरूले एक परासीको पनि रामग्राम नगरपालिकामा बाटाघाटा अन्यत्रका भन्दा ज्यादा बनेका छन् नि। अरू पालिकामा बाटो बन्ने क्रम कति छ, रामग्राम नगरपालिकामा बाटो बन्ने क्रम कति छ भनेर भन्दाखेरि त्यो के नगरपालिकाले गरे हो र? नगरपालिकाको अधिकार भने त सबैको बराबरी नै हो। गाउँपालिकालाई पनि त्यति नै बजेट दिएको छ, नगरपालिकालाई पनि त्यति नै बजेट दिएको छ। रामग्राम नगरपालिकामा जो अतिरिक्त काम भएको छ त्यो अतिरिक्त कामको योजनाकार को हो त भन्दाखेरि कमरेड केपी ओली हो भन्ने कुरा तपाईँहरूले बुझ्नु जरुरी छ। यो योजना हाम्रो प्रधानमन्त्रीको सोच हो। यो कुनै रामग्रामको कुरा मात्रै होइन, भैरवाको कुरा मात्रै होइन, देशैभरिका पहिले 18 जिल्ला अहिले 22 जिल्लाका सदरमुकामहरूको रूप रङ्ग यसै गरी बदल्दैछ। अहिले तपाईँहरू भैरवा जानुभयो भने त भैरवाको त के छ भन्दाखेरि टोल टोलसम्मका सडकहरू कालो परेर भइसकेका छन्। रामग्रामको चाहिँ नगरपालिकाले अलिकति सहजीकरण गर्न नसकेका हुनाले अलिक ढिलो भयो। जति छिटो काम गर्यो त्यति धेरै रकम पाउने आधार थियो। त्यहाँ अलिकति प्रभावकारी नेतृत्व भएको भए अझ धेरै सडक बन्थे। अहिले जति बनाएका छन् त्यो स्वाभाविक रूपमा प्रधानमन्त्रीको भिजनको परिणाम हो भन्ने कुरालाई पनि हामीले बुझ्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ हुलाकी सडकका सन्दर्भमा कुराकानी गर्ने भने नेपालको राजनीतिमा गिरिजाप्रसादका कोइराला प्रधानमन्त्री हुँदादेखि हुलाकी सडकका गीतहरू गाइए, तर हुलाकी सडक कहिले बनेन। मधेसी जनताले आफ्नो भाग्य र भविष्य केमा देख्यो त भन्दाखेरि हुलाकी सडकमा देख्यो, तर हुलाकी सडक बन्दै बनेन। भारत सरकारले के भन्यो भन्दाखेरि म बनाइदिन्छु भन्यो, त्यसपछि एक समय ठेक्का पनि लगायो, तर सडक बन्दै बनेन। तर जब प्रधानमन्त्रीका रूपमा केपी शर्मा ओली आउनुभयो, उहाँले के भन्नुभयो भन्दाखेरि भारत सरकारले बनाइदिन्छ भने ठिक छ, नत्र नेपाल सरकारले आफै बनाउँछ भनेर चाहिँ घोषणा गर्नुभयो। र एउटा बजेटमा हुलाकी सडकका लागि 14-15 अरब रुपियाँ छुट्याउने खालको कामको सुरुवात गर्नुभयो। आज परासीमा हुलाकी सडकको जुन तीव्रताका साथ निर्माण भयो त्यसको श्रेय कसलाई जान्छ भनेर भन्दाखेरि कमरेड केपी ओलीको नेतृत्वलाई जान्छ। आज मान्छेले केपी ओली जिन्दाबाद त्यसै भने होइन, यो भिजनका कारणले भने हो भन्ने कुरालाई हामीले बुझ्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। लागि रणनीतिक विकासको एउटा परिकल्पना कसैले गरेको छ भने हाम्रो प्रधानमन्त्रीले गर्नुभएको छ, केपी शर्मा ओलीले गर्नुभएको छ। अस्ति मात्रै उहाँले सुनकोशी मरिन डाइभर्सन बहुद्देशीय आयोजनाको चाहिँ शिलान्यास गर्नुभयो। नेपालमा टनेलबाट चाहिँ सुरुङबाट चाहिँ सिँचाइ गर्ने दोस्रो परियोजनाका रूपमा, पहिलो परियोजना भेरी बबई डाइभर्सनका रूपमा, दोस्रो परियोजनाका रूपमा सुनकोशी मरिन परियोजनाका रूपमा चाहिँ अगाडि बढ्दैछ। र त्यो परियोजना सम्पन्न भयो भने नेपालको सबभन्दा ठुलो सिँचाइ प्रणालीका रूपमा 2 नम्बर प्रदेशमा सुरु हुनेछ। र त्यसले 2 नम्बरका लागि चाहिँ एउटा ठुलो परिवर्तन ल्याउनेछ। त्यसपछि 2 नम्बर प्रदेशका जनताले केपी ओली भनेको हाम्रो भाग्य विधाता रहेछ भनेर चाहिँ नारा लगाउने दिन आउनेछ। आज केपी ओलीका विरुद्धमा सडकमा आन्दोलन गरेर चाहिँ केपी ओलीको राजीनामा माग्नेहरू जब संसद पुनर्स्थापना भयो केपी ओली हटाउन किन सक्दैनन्? किन भनेर भन्दाखेरि चाहिँ त्यो तराई मधेसमा नेतृत्व गर्ने जनता समाजवादी पार्टीले बुझिसक्यो। के बुझ्यो त भन्दाखेरि केपी ओलीको विरुद्धमा उभिने हो भने जनताले साथ दिनेवाला छैनन् भन्ने कुरा बुझिसक्यो। अब केही दिनभित्र माओवादीले समर्थन दियो भने समर्थन गर्ने एउटा पार्टीका रूपमा जनता समाजवादी पार्टी अगाडि आउँदैछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अब यो सरकारलाई कसैले हल्लाउन सक्नेवाला छैन। तर म तपाईँहरूलाई के कुरा भन्न चाहन्छु भन्दाखेरि सम्भवतः आउने नीति कार्यक्रम र बजेटका माध्यमबाट सम्बोधन हुन्छ भन्ने मलाई लाग्छ। हामी कालीगण्डकी तिनाउ डाइभर्सनका माध्यमबाट यो तराई क्षेत्रलाई सदाबहार रूपमा सिञ्चित गर्ने अवस्थामा पुग्दैछ। यसको ठाउँमा अरू कुनै नेता प्रधानमन्त्री हुने हो भने सम्भव हुन्थ्यो? यति ठुला ठुला आयोजनाहरू अगाडि बढाउने कुराको आँट गर्थ्यो, गर्ने थिएन। त्यस अर्थमा यो मुलुकमा केपी ओलीको नेतृत्वको महत्त्व के छ भन्ने कुरा त्यो कुनै राजनीतिक भाषणबाजीको कुरा होइन, मुलुक बनाउने एउटा दृष्टिकोणको कुरा हो भन्ने कुरालाई हामी सबैले बुझ्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। एक समय केपी ओलीले सपनाका कुरा गर्दाखेरि मान्छेले उडाए, तर आज उहाँले देखेका हरेक सपनाहरू चाहिँ कार्यान्वयनको प्रक्रियामा जाँदैछ। चाहे त्यो रेलका कुरा गर्नुहोस्, आज पूर्व पश्चिम रेलमार्ग एसियन रेलवे हाइवेका रूपमा त्यसको सञ्जाल निर्माण गरिँदैछ। यो नेपालभित्रको नेटवर्क मात्रै हुने छैन, त्यो पूर्वी एसियालाई पश्चिम एसियासँग जोड्ने रेलमार्गका रूपमा त्यसको विकास गर्ने योजना अन्तर्गत त्यो प्रक्रिया अगाडि बढ्दैछ। र नेपालभित्र रेलवेको डिपिआर सम्पन्न भइसकेको छ, आउने वर्षदेखि निर्माणको काम अगाडि बढ्दैछ। र जल यातायातका रूपमा पानी जहाजको कुरा गर्दा मान्छेले मजाकको विषय बनाए। म तपाईँहरूलाई के कुरा भन्न चाहन्छु त भन्दाखेरि पानी जहाज पनि भविष्यमा सार्थक हुँदैछ र पानी जहाजको पोर्टका रूपमा गौरवशाली जिल्लाका रूपमा नवलपरासी जिल्ला स्थापित हुँदैछ। नेपालमा दुईटा नदीमा जल यातायातको सम्भावना देखा परेको छ, एउटा कोशी नदी, अर्को गण्डक नदी। र गण्डकका सन्दर्भको कुराकानी गर्दाखेरि हाम्रो सुस्ता गाउँपालिका जल यातायातको पोर्टका रूपमा स्थापित हुँदैछ।
सौभाग्य पनि हामी प्राप्त गर्दैछौँ। त्यो भिजन पनि कसको हो त भन्दाखेरि यही सरकारको भिजन हो। यसैले त्यो सोचको परिकल्पनालाई सार्थक पार्दैछ। त्यसको सपना देख्ने नेता पनि को हो त भन्दाखेरि कमरेड केपी ओली हो भन्ने कुरालाई हामीले बिर्सनु हुँदैन भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ स्वाभाविक रूपमा हामीले हाम्रो देशको विकासको फाउन्डेसनका कुराकानी गर्दाखेरि एक हिसाबले भन्दाखेरि विकासका बारेमा सोच्ने मान्छेका रूपमा मान्छेले राजा महेन्द्र भनेर चाहिँ बेला बखत चर्चा गर्ने गर्छन्। राजा महेन्द्रले त्यो जमानामा केही सोचे, त्यो पनि महत्त्वपूर्णै मानौँ। राजनीतिमा उनी तानाशाह थिए, तर विकासका मामिलामा उनीहरूसँग दृष्टिकोण थियो भनेर मान्छेहरूले स्वीकार गर्छन्। तर उनले गरेका कति कुरा कति हो त भन्दाखेरि पूर्व पश्चिम राजमार्गको उसले सपना देखे, कोदारी राजमार्ग आरम्भ गरे। जम्मा यति हो पूर्वाधारका सन्दर्भमा। तर आज म तपाईँलाई के भन्छु भन्दाखेरि पूर्व पश्चिम राजमार्ग मात्रै चारवटा राजमार्ग निर्माण भइराखेका छन् समानान्तर रूपमा। सबभन्दा उत्तरतिर पुष्पलाल लोकमार्ग बन्दैछ, त्योभन्दा तल मदन भण्डारी लोकमार्ग बन्दैछ। यो पूर्व पश्चिम राजमार्ग पहिले डबल लेनको थियो, अहिले फोर लेनको रूपमा निर्माण हुँदैछ। तपाईँहरूकै जिल्लामा तपाईँहरूले धमाधम निर्माण भइराखेका देख्नुहुन्छ। र त्योभन्दा दक्षिणतिर हुलाकी राजमार्ग निर्माणको प्रक्रियामा छ र तेस्रो चरण सम्पन्न भयो भने हुलाकी राजमार्ग पनि निर्माण सम्पन्न हुन्छ। उत्तर दक्षिणको करिडोरको कुरा गर्नुहुन्छ भने एउटा करिडोरका ठाउँमा आज 7वटा करिडोरहरू निर्माणका प्रक्रियामा छन्, जसले चीनलाई भारतसँग जोड्छन्। यो प्रकारको भिजन प्रस्तुत गर्ने नेताको हो त भन्दाखेरि कमरेड केपी ओली हो। अर्कोतिर काठमाडौँ उपत्यकालाई तराईसँग जोड्ने फास्ट ट्र्याक निर्माण हुँदैछ, जो नेपाली सेनाले नेतृत्व गरिकन त्यो फास्ट ट्र्याक निर्माणको प्रक्रिया चाहिँ तीव्र गतिका साथ अगाडि बढेको छ। अब हाम्रो तराईबाट काठमाडौँ जोड्नका लागि भविष्यमा हामी 1 घन्टामा काठमाडौँ पुग्न सक्ने, सडक यातायातबाटै पुग्न सक्ने कुराको सुनिश्चितता हुँदैछ। कसैले कल्पना गरेका थियो? त्यो आधार तयार गर्ने प्रधानमन्त्री को हो भन्दाखेरि कमरेड केपी ओली हो भन्ने कुरा त स्वीकार गर्नु पर्यो नि त। जतिसुकै मन नपरे पनि नस्वीकार हो त। अर्कोतर्फ म तपाईँलाई के कुरा भन्न चाहन्छु त भन्दाखेरि आज मुलुकको अवस्था कस्तो छ भन्दाखेरि उत्तरतिरको छिमेकीले भन्छ म चीनको रेललाई काठमाडौँ हुँदै लुम्बिनीसम्म पुर्याउन चाहन्छु भन्छ। दक्षिणको छिमेकीले भन्छ म भारतीय रेललाई नेपालको चाहिँ वीरगञ्ज हुँदै काठमाडौँ पुर्याउन चाहन्छु भन्छ। र दुवैजनाले हामी चाहिँ डिपिआर निर्माण गर्न पाऊँ भनेर सरकारसँग अनुमति माग्छन्, सरकारले अनुमति दिए पुग्छ। कसैले कल्पना गरेको थियो काठमाडौँ जानका लागि रेल चढेर जान पाइन्छ भविष्यमा भनेर सोचेको थियो? मोटरबाट जानका लागि कति हायर कायल हुनुपर्थ्यो। त्यो ठाउँमा हामी रेलको सपनालाई सार्थक बनाउँदैछौँ। कसको नेतृत्वमा भन्दाखेरि कमरेड केपी ओलीको नेतृत्वमा। त्यो चिज जनतामा लिएर जाँदाखेरि नेकपा एमाले पार्टी बलियो नभएर कुन पार्टी बलियो हुन्छ भन्नु त? मुख्य कुरा यो सन्देश हामी जनताका बिचमा लिएर जान सक्छौँ कि सक्दैनौँ भन्ने प्रश्न मात्रै हो। आखिरी अरूको पनि कुरा सुन्ने स्थिति बन्दो रहेछ भन्ने कुरा राष्ट्रपतिको बङ्गलादेश भ्रमणले पुष्टि गरेको छ। भन्दाखेरि मैले तपाईँहरूका बिचमा राख्नु खोजेको पक्ष के हो भन्दाखेरि हामीले जुन स्वाभिमानको कुरा गर्छौँ नि, राष्ट्रिय हित र गौरवको कुरा गर्छौँ, त्यो दिशातर्फ पनि हामीले प्रगति गर्दैछौँ भन्ने कुरा देखिन्छ। त्यसर्थ म तपाईँहरूसँग के अनुरोध गर्न चाहन्छु भन्दाखेरि हामी जनताका बिचमा के लिएर जाने? बलियो पार्टीलाई एकताबद्ध राख्न सकिएन, निराशाका कुरा जनताका बिचमा पुगेको छ, कसरी त्यसलाई चिर्ने भनेर चिन्ता गर्नै पर्दैन। यिनै कुरा लिएर जाने, आशा जगाउने कुरा लिएर जाने, भविष्य निर्माणका कुरा लिएर जाने र भविष्यमा हाम्रो पार्टी अझ बलियो भएर जान्छ भन्ने विश्वास लिएर जाने। र म तपाईँलाई के कुरा भन्न चाहन्छु भने यो नवलपरासीमा विगतमा तपाईँहरूले जे रिजल्ट निकाल्नु भएको छ त्योभन्दा बलियो निकाल्न सकिन्छ भन्ने तपाईँहरूको विश्वास पैदा भयो भने त्यही लिएर जाने। अहिले हामीले जे पाएका छौँ यो गुम्छ भन्ने चिन्ता हो भने तपाईँहरूले जतिसुकै कुरा गरे पनि जनताले पत्याउँदैन। अहिले जे छ यो पनि बढाउँछौँ भन्ने विश्वास तपाईँहरूमा पैदा भयो भने नेताले के भन्छन् भन्ने कुराको केही मतलब हुँदैन। तपाईँहरूमा पैदा हुने आत्मविश्वास नै सबभन्दा ठुलो कुरा हो भन्ने कुरा तपाईँ हामी सबैले बुझ्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु।
हृदयशी स्थानीय विकास मन्त्री भएका बेला तपाईँ अन्तर्गतको मन्त्रालयको काम तपाईँले गर्ने कुरामा ध्यान दिनु होला है भनेको थिएँ। यद्यपि लालबाबु पण्डित भएका बेला कागज गराउने काम गरेको थिएँ मैले। त्यो हिसाबले त्यो पुल बन्दैछ। अर्को चाहिँ एक प्रकारले हाम्रो नवलपरासीका लागि फाइदा हुने ठाउँ भनौँ, यद्यपि अहिले चाहिँ गण्डकी प्रदेश अन्तर्गत पर्छ के अरे त्यो चाहिँ त्रिवेणी होइन। त्यहाँ पनि वाल्मीकि आश्रम जाने पुलहरू के अरे झोलुङ्गे पुल नबन्ने कुरा चाहिँ भइराखेको थियो। मैले चाहिँ त्यो विषयमा धेरै ठुलो बहस गरिसकेपछि त्यही वाल्मीकि आश्रम इन्डियाबाट जाँदाखेरि चाहिँ गाडी लिएर जान पाउने, हाम्रोतिरबाट झोलुङ्गे पुलबाट पनि जान नदिने खालको नीति के हो राष्ट्रिय निकुञ्जको भनेर चाहिँ निकुञ्ज प्रशासनको चर्को आलोचना गरेपछि त्यसपछि उनीहरूले बल्ल सहमति दिएर त्यो झोलुङ्गे पुल पनि निर्माणको प्रक्रियामा अगाडि बढेको छ। त्यसले स्वाभाविक रूपमा त्यसको लाभ चाहिँ कसले पाउँछ भन्दाखेरि नवलपरासीले नै प्राप्त गर्ने हो भन्ने खालको कुरा छँदैछ। यस हिसाबले हामी अगाडि बढिराखेका छौँ भन्ने कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ परासीकै बारेमा चर्चा गर्दै जाँदाखेरि अरू कुरा पनि सम्झना भइराखेका छ। रामग्रामका सन्दर्भका बारेमा हामीले चाहिँ एउटा डिपिआर तयार गरेका छौँ लुम्बिनी विकास कोषको योजनामा, र अत्यन्त राम्रो डिपिआर तयार भएको थियो। अझ प्रधानमन्त्रीले के भन्नुभयो भन्दाखेरि अझ त्यसलाई अझ राम्रो गर भन्नुभयो, अझ त्यसको क्षेत्र विस्तार गरिकन चाहिँ त्यो रामग्रामलाई एउटा चाहिँ महत्त्वपूर्ण पर्यटकीय गन्तव्यका रूपमा विकास गर्ने हिसाबले प्रक्रिया अगाडि बढेको छ। जुन कुरा अब लुम्बिनी विकास कोषले तयार गरेका डिपिआरमा पनि प्रधानमन्त्रीले चासो राखेर अझ बढाऊ भन्ने खालको स्थिति भने प्रधानमन्त्री कस्तो हुनुहुँदो रहेछ भन्ने कुरा त्यसैले बताउँछ। सामान्यतया जे गरेको छ ठिक छ भन्ने चलन हुन्छ। उहाँले त्यो रामग्रामको महत्त्व कति बुझ्नुभएछ भन्दाखेरि तिमीहरूले किन यति मात्रै गरे, यो पनि गर्नुपर्छ भनेर चाहिँ उल्टै चाहिँ सुझाव दिइकन त्यसलाई अझ फराकिलो परियोजनाका रूपमा विकास गर्ने खालको काम पनि गर्नुभएको छ। अर्को हाम्रो चाहिँ बैजनाथ कमरेड के भन्नुहुन्छ भने बुद्ध चाहिँ बुद्धत्व प्राप्त गर्नका लागि हिँड्दाखेरि चाहिँ राजकुमारले यो राजपाट त्यागेको ठाउँ भनेर त हाम्रो परासी नै हो भन्नुहुन्छ होइन। अब त्यो घाट चाहिँ उहाँले पत्ता लगाइसक्नु भएको छ, कता पत्ता। अब त्यो पनि एउटा ऐतिहासिक विषय हो। एउटा जनप्रतिनिधिले खोजी गर्ने कुरा के हो भन्दा यस्तै कुरा खोजी गरेर आफ्नो ठाउँको विकास गर्ने कुरा हो। र अर्कोतर्फ के छ भन्दाखेरि परासीको जमिन मुनि पनि पुरातात्विक सम्पदाहरू पर्याप्त छ भन्ने कुरा आइरहेको छ। यसको पनि अध्ययनको प्रक्रिया सुरु भएको छ। त्यसले स्वाभाविक रूपमा हाम्रो प्राचीन बुद्धकालीन सभ्यतालाई उजागर गर्ने काम भविष्यमा लुम्बिनी विकास कोषको तर्फबाट, प्रदेश सरकारको तर्फबाट हुनेछ र यो क्षेत्रको विकास अब पछाडि पर्ने छैन। र हामीले प्रदेश सरकारका तर्फबाट यसलाई एउटा पर्यटकीय राजधानीका रूपमा यो समग्र क्षेत्रको विकास गर्ने कुरा जे गरेका छौँ त्यसले स्वाभाविक रूपमा नवलपरासी क्षेत्रको विकासमा पनि महत्त्वपूर्ण योगदान गर्नेछ भन्ने कुरा पनि म तपाईँहरूका बिचमा राखेर यिनै कुराहरूलाई अझ व्यवस्थित रूपमा यो सानो छलफलमा सबै कुरा के गर्न सकिन्छ। हाम्रा मान्यज्यूहरू हुनुहुन्छ, मन्त्रीजी नै हुनुहुन्छ, उहाँहरूले चाहिँ प्रदेश सरकारका तर्फबाट के भइरहेको छ भन्ने कुरा चाहिँ उहाँहरूका तर्फबाट तपाईँहरूले लिने, त्यसै केन्द्र सरकारका तर्फबाट चाहिँ अगाडि बढेका आयोजनाहरूको पनि सूची तयार गर्ने, पालिकाहरूले के गरेका छन्, हाम्रा चाहिँ पालिकाहरूले के गरेका छन् त्यसको पनि सूची बनाउने र जनताका बिचमा जाने। हामीले यस्तो काम अगाडि बढाएका छौँ र यो नेतृत्वको सरकारलाई अझ सफल पार्ने हो भने अझ धेरै काम गर्न सकिन्छ। र हामीले थोरै जित्दाखेरि त यति गरेका छौँ, सबै तपाईँहरूले जिताइदिनु भयो भने त अझ धेरै गर्न सकिन्छ भनेर चाहिँ अघि हाम्रो चाहिँ मान्यज्यूले भन्दै हुन्थ्यो 50 लाख लोकप्रिय मत प्राप्त गर्ने पार्टी अध्यक्ष र प्रधानमन्त्रीको जुन लक्ष्य छ त्यो लक्ष्यलाई हामीले चाहिँ नवलपरासीका माध्यमबाट गुणात्मक रूपमा वृद्धि गर्न सक्छौँ। त्यो काममा जुटौँ, यही अनुरोध तपाईँहरूका बिचमा गर्दै आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु र तपाईँहरू सबैलाई बधाई भन्न चाहन्छु। धन्यवाद।
यहाँहरूसँग साथमा साथ मिलाउने र हातमा हात मिलाएर अगाडि बढ्ने प्रतिबद्धताका साथ म यहाँबाट आजलाई बिदा हुन चाहन्छु। हस्त अभिवादन।
धन्यवाद। कार्यक्रम सञ्चालक कमरेड, छैटौं जिल्ला कमिटी बैठक एवं शपथ ग्रहण समारोहका प्रमुख अतिथि हाम्रो गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टी एमाले स्थायी कमिटिका सदस्य, लुम्बिनी प्रदेश कमिटिका इन्चार्ज, लुम्बिनी सरकार प्रदेश सरकारका मुख्यमन्त्री श्रद्धेय नेता कमरेड शङ्कर पोखरेलज्यू, विशेष अतिथि केन्द्रीय कमिटिका सदस्य एवं लुम्बिनी प्रदेश सह इन्चार्ज, नवलपरासी जिल्लाका इन्चार्ज, लुम्बिनी प्रदेश सरकारका भौतिक पूर्वाधार विकास मन्त्री एवं प्रदेश सरकारका प्रवक्ता आदरणीय नेता वैद्यनाथ चौधरीज्यू, मञ्चमा आसीन लुम्बिनी प्रदेश कमिटिका संगठन विभागका प्रमुख, प्रदेश लुम्बिनी प्रदेश सरकारका प्रमुख सचेतक आदरणीय नेता भुवनेश्वर ढकालज्यू, मञ्चमा आसीन राष्ट्रिय सभाका माननीय सांसद आदरणीय नेता कमरेड रामलखन हरिजनज्यू, मञ्चमा आसीन प्रदेश कमिटी प्रदेश सभा सदस्य आदरणीय नेता कमरेड भगवती भण्डारीज्यू, मञ्चमा आसीन सम्पूर्ण आदरणीय नेता कमरेडहरू, यहाँ उपस्थित आज यो शपथ ग्रहण समारोहमा उपस्थित सम्पूर्ण कमरेडहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू, यहाँहरू सबैमा म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। स्वाभाविकै रूपमा अलिकति कार्यक्रम हामी ढिलो सुरु गऱ्यौँ, सबै कमरेडहरू आत्तिनुभयो, हिँडिसक्नुभयो। म थोरै मात्रै के भन्न चाहन्छु भने बुटोलको 1 गतेको कार्यक्रमपछि हामी बैठक बसेर अलिकति सबैलाई बधाई एवं धन्यवाद पनि दिन पाएनौँ, अलिकति हामी व्यस्त थियौँ। त्यो कार्यक्रममा लाग्नुहुने, खट्नुहुने युवा विद्यार्थी, हाम्रा आदरणीय आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, कार्यकर्ताहरू, आदरणीय नेता कमरेडहरू, यहाँहरू सबैप्रति म धन्यवाद ज्ञापन गर्न चाहन्छु। नवलपरासी जिल्लाको ऐतिहासिक भेला उपस्थिति त्यो आमसभामा, त्यो जनसभामा जुन ऐतिहासिक उपस्थिति रह्यो, त्यसमा सबै कमरेडहरू आफ्नो ठाउँमा लाग्नुभयो, खट्नुभयो, मेहनत गर्नुभयो, आदरणीय नेता कमरेडहरू खट्नुभयो र एउटा नवलपरासीले मलाई लाग्छ त्यो हामीले पैसा तिरेका गाडी सर हेर्दाखेरि 235वटा बसहरू थिए, त्यो सबै कमरेडहरूलाई थाहा छ। अरू वडाले बिहोरेको, आफआफै निर्वाचित साथीहरूले बिहोरेका गाडीहरू अलगै थिए। यानि त्यो परिस्थिति सिर्जना गर्न जुन अहोरात खट्नुभयो, यसको लागि म आजै यो महत्त्वपूर्ण कार्यक्रमबाट यहाँहरू सबैप्रति म धन्यवाद ज्ञापन गर्न चाहन्छु। र भोलिको दिनमा पनि कमरेडहरू हिजोको त्यो विषम परिस्थितिमा जसरी खट्नुभयो, लाग्नुभयो, त्यो बेलामा एक खालको विषम परिस्थिति। म अर्को पनि के धन्यवाद यहाँलाई दिन चाहन्छु भने हामी सूर्य चिन्ह हुने हो कि होइन, आधिकारिकता हुने हो कि होइन, निर्वाचन आयोगले 441लाई चिन्छु भनिरहेको छ, बहुमत सबै अरूतिर छ। त्यो विषम परिस्थितिमा पनि एउटा सतीसाल जस्तो जुन उभिनुभयो, हाम्रा सम्माननीय प्रधानमन्त्री केपी ओलीले लिएको त्यो समृद्ध राष्ट्र सुखी नेपालीको लक्ष्यलाई पुरा गर्नको लागि त्यसरी जुन यहाँहरू त्यो परिस्थितिमा पनि अघि नै कमरेडहरूले भन्नुभयो, यहाँ समानान्तर कमिटी भित्रभित्रै बनाउने ठुलो प्रयत्न गरियो। जिल्लाभरिमा खोज्दा खोज्दा हिजो एकजना कमरेडले भन्नुहुन्थ्यो हाम्रो पनि समानान्तर कमिटी छ, 61 जनाको छ भन्दै हुनुहुन्थ्यो। उहाँहरू खोज्दा खोज्दै पाउनु भएन। यसरी उभिएर जुन एक खालको यहाँका तमाम आमा बुवा दाजुभाइ दिदीबहिनीहरू कार्यकर्ताहरूलाई सती साल जस्तो उभिने गराउनु भयो, त्यसको लागि पनि म सबै कमरेडहरूलाई आत्मैदेखि यहाँहरूप्रति म आभार प्रकट गर्न चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु। कमरेडहरू, चुनावको बेलामा मैले त्यो चुनावी अभियानमा सम्बोधन गर्दै गर्दा त्यो बेलामा मलाई के लागिरहेको थियो भने चुनाव त पक्कै जितिन्छ, चुनाव जित्ने बित्तिकै तपाईँको हातमा पूर्जा आउँछ भनेर बोलेन। मैले 1.5 वर्षभित्र तपाईँको हातमा लाल पूर्जा आउनेछ भनेर बोलियो। किनभने हिजो एकात्मक राज्य सत्ता थियो, अब हामी सङ्घीय ढाँचामा मुलुक गइसकेको छ, त्यो 300 भन्दा माथि कानुनहरू बनाउन पर्ने छ र तत्कालै सबै कामहरू हुन नसक्ला भन्ने सोचेर 1.5 वर्ष भनिएको थियो। र मलाई लाग्छ 1.5 वर्षमै यो सरकारले सुकुम्बासी आयोग गठन गरेर अगाडि बढाउने कुरो लागिरहेको थियो। तर पनि हिजो पार्टी एकीकरण भइसकेपछि जुन सरकारमा हामी सँगै थियौँ ती साथीहरूले नाम दिने कुरोमा पनि आलटाल गरेर नाम नदिएर, नाम उपलब्धै नगराइदिएर आयोग गठन गर्न थोरै ढिला भयो। ढिलै भए पनि हामीसित समय छ। जहाँ जहाँ सुकुम्बासीका कामहरू प्रत्येक गाउँपालिकामा सुरु भएको छ त्यसको नेतृत्व त्यहाँका हाम्रा कमरेडहरूले, नेता कमरेडहरूले त्यहाँ जनताका समस्याहरू कहाँ कहाँ छन्, छुटे के भए कसो भए, अलि विशेष यो हाइवे साइडमा भन्दा पनि दक्षिण साइडमा अलिक बढी ध्यान दिनुपर्ने अवस्था छ त्यहाँ, किनभने फरक विचारको मान्छे त्यहाँ सिफारिस जाने, फर्म भर्न जाने कुरोमा पनि त्यसलाई अलिकति आलटाल गरिदिने, त्यहाँ एउटा भोटको बार्गेनिङ गर्ने, यस्तो पनि गर्ने चलन हिजैबाट चलिरहेको हुँदा यो सबै कुराहरूलाई निगरानी गर्दै यो सुकुम्बासी आयोगलाई पनि समयभित्रै सम्पन्न गर्नको लागि सबै कमरेडहरूले आफ्नो आफ्नो ठाउँबाट सहयोग गर्नुहुनेछ। सिङ्गो जिल्ला लाग्यौँ भने समयभित्रै जनताका ती समस्याहरूलाई सम्बोधन गर्न सक्यौँ भने त्यसले पनि भोलि एक खालको जनतामा उत्साह थपिनेछ। यी सबै कुराहरूमा हातेमालो गर्दै अगाडि बढ्ने र यहाँका सबै जनताका समस्याहरूलाई सम्बोधन गर्दै विकास निर्माणका कामहरूको सँगसँगै पार्टी सङ्गठनलाई पनि अगाडि बढाउने, जहाँ जहाँ सङ्गठन पुगेको छैन पुर्याउने, यो सबै अभियानमा हामी सबै सँगै हातेमालो गरेर लाग्नेछौँ भन्दै यहाँहरू जुन यहाँ उपस्थित भइदिनु भयो सबैलाई धन्यवाद भन्दै यो शपथ छैटौँ बैठक एवं यो शपथ ग्रहण समारोह को यही समापन भएको घोषणा गर्दछु। धन्यवाद, नमस्कार, अभिवादन।